आदरणीय दर्शक महानुभाव नमस्कार। कार्यक्रम जनआवाजमा यतिखेर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँले यो कार्यक्रम हामीलाई युट्युबमा, फेसबुकमा, टिकटकमा विभिन्न प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। हामी विभिन्न विज्ञहरूलाई कार्यक्रममा ल्याउने गर्छौँ, विभिन्न नीतिका कुराहरू गर्छौँ, सम्बन्धित निकायमा ढकढक्याउने काम हाम्रो निरन्तर जारी छ। हाम्रा क्यामेराहरूले नीतिगत रूपमा कहाँ समस्या छ, कहाँ त्रुटि छ, कसले गल्ती गरिरहेको छ, किन गल्ती गरिरहेको छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर सधैँ सम्झाउने, झकझक्याउने र क्यामेरामा कैद गरेर आम दर्शक महानुभावहरूलाई देखाउने काम गर्छौँ। हाम्रो उद्देश्य यो समाजमा सभ्य समाज बनाउनको लागि योगदान दिनु हो। यो समाजलाई विकासको गतिमा लानको लागि हामीले गर्नुपर्ने प्रयास निरन्तर गरि नै रहेको छौँ। यो देश रह्यो भने हामी रहन्छौँ। नेपाल विश्वको जुनसुकै देशमा नेपाली जाँदै गर्दा नेपालको झन्डा म नेपाली भनेर प्राउडले भन्दै गर्दा त्यो क्षण निकै गर्वको क्षण हुनेछ। यदि यो देश नै रहेन भने तपाईँ हाम्रो अस्तित्व समाप्त हुनेछ। आज यिनै विषयमा हामी छलफल गर्नेछौँ। पक्कै पनि कार्यक्रम अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने एक्सपेक्टेसन गरेको छु। र आज हामीसँग हुनुहुन्छ नेपालको सिमानाको बारेमा लामो समयदेखि काम गर्नुभएको सिमानाको विज्ञ, जसले नेपालको सिमाना कहाँदेखि कहाँसम्म हो, भारतले हामीलाई के गरिरहेको छ, मिचिरहेको छ भने कति मिचिरहेको छ, चाइनाले हामीलाई मिचिरहेको छ कि सपोर्ट गरिरहेको छ, सिमानाको इस्यु यदि हामीलाई छिमेकी देशले मिचिरहेको छ भने हामी कहाँ गएर समस्याको समाधान गर्न सक्छौँ, नेपालको कानुनले के भन्छ, योभन्दा अगाडि भएका सन्धिहरूले सिमानाको विषयमा कस्तो किसिमको कुराहरू प्रश्न पारेको छ, हो यिनै विषयमा हामी विशेष कुराकानी गर्नको लागि आज हामी माझमा नेपालको सिमाना विज्ञ बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर।
धन्यवाद छ।
कार्यक्रम जनआवाजमा हुनुहुन्छ। आम नेपाली दर्शक महानुभावहरूले देशबाट विदेशबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। तपाईँले भनिदिनु पर्यो, नेपालको सिमाना तराईको कुरा गर्छु म, मेचीदेखि महाकालीसम्म कुन कुन ठाउँसम्म हाम्रो पुर्खाहरूले चाहिँ छुट्याएको थियो, नेपाल र इन्डिया बिचको सम्झौता सन्धिमा कहाँसम्म हाम्रो सिमाना हो भनेर जङ्गे पिलरहरू खडा गरिएको थियो र आज त्यो पिलरहरू कहाँसम्म सर्यो र राज्यले अब कस्तो खालको नियम बनाउनुपर्छ, अलिकति क्लियर गरिदिनुहोस्।
ल, नेपालको सिमानाको ऐतिहासिक कुरा तपाईँले गर्नुभयो। यो नेपालको सिमानाको ऐतिहासिक कुरा गर्दाखेरि हेर्नुहोस्, 4 मार्च 1816मा सुगौली सन्धि भयो नेपाल र ब्रिटिस इन्डिया कम्पनीको बिचमा।
ओके।
त्योभन्दा अगाडि नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुगेको थियो। तर 4 मार्च 1816को सुगौली सन्धिले नेपालको मेचीदेखि टिस्टाको भाग नेपालले गुमाउनु पर्यो, महाकालीदेखि किल्ला काँडासम्मको भाग गुमाउनु पर्यो र अनि त्यसपछि मेची कालीको सिमानामा खुम्च्यो। हेर्नुहोस्, जनआवाजमा सबैले सुन्ने बुझ्ने कुरा छ। सुगौली सन्धि भएको बेलामा नेपालको समतल जमिन एक चिम्टी पनि थिएन। तर सन्धि भएको 7 महिनापछि 11 डिसेम्बर 1816मा नेपालले राप्तीदेखि कोशीको भूभाग, समतल भूभाग फिर्ता पायो। अनि त्यसपछि सुगौली सन्धि भएको 44 वर्षपछि नेपालले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकको रूपमा फिर्ता पाएर वर्तमान नेपालको सिमाना कायम भएर आइरहेको छ। र
अब अलिकति रोक्छु यहाँ। सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठज्यू हुनुहुन्छ हामीसँग। तपाईँले भनिदिनु पर्यो, त्यो सुगौली सन्धि जुन डिसेम्बर 11, 1816मा भएको थियो, त्यसमा के कुरा नेपालबाट कसले हस्ताक्षर गरेको थियो अनि त्यसपछि इन्डियाबाट कसले हस्ताक्षर गरेको थियो र ब्रिटिसहरूले त्यसमा के टर्म्स एन्ड कन्डिसन राखिएको थियो र हामीले छोड्नु पर्यो, अलिकति क्लियर गरिदिनुहोस् न।
सुगौली सन्धि चाहिँ 4 मार्च 1816मा भएको थियो।
Okay, 4 March. Okay.
4 March 1816। यद्यपि यसलाई ड्राफ्ट गरेर 2 डिसेम्बर 1815मा नेपाललाई पठाएको थियो। अङ्ग्रेजले 2 हप्ताभित्र यो सन्धिमा काउन्टर सिग्नेचर गरेर पठाऊ भनेर नेपाललाई पठायो। नेपालले भाइ भारदारहरूले सभा समारोह गरे। कोही नेपालका भाइ भारदार अङ्ग्रेजसँग लड्नुपर्छ, हुँदैन सन्धिमा सही गर्नु भन्थ्यो, कोही अब सकिँदैन अङ्ग्रेजसँग भनेर भन्थ्यो कि। यसरी हुँदा हुँदै 2 हप्ताको चाहिँ अब समयावधि दिएको, 1 महिना बित्यो, 2 महिना बित्यो, अनि अङ्ग्रेजले अब काठमाडौँ धावा गर्ने भनेपछि तत्कालीन नेपाल सरकारले चन्द्रशेखर उपाध्यायलाई साथमा पठाएर गजराज, पण्डित गजराज मिश्र पनि पठाएर ल यो सुगौली सन्धिमा सही गरेर आउनुहोस् भनेर पठायो नेपाल सरकारले। अनि चाहिँ अब चन्द्रशेखर उपाध्याय र गजराज मिश्र सुगौली भन्ने ठाउँमा हाम्रो मकवानपुरमा, मकवानपुर भ्याली भन्छ त्यहाँ सुगौली सन्धिको अन्तिममा पनि मकवानपुर भ्यालीमा चन्द्रशेखरले सही गरेर अङ्ग्रेजलाई दिए अघि। त्यसपछि यो लागू भयो। र अब फेरि ल्याउँछु म, सुगौली सन्धिले एक चम्टी भूमि पनि थिएन।
के बाध्यता थियो त्यो सन्धिमा नेपालले सिग्नेचर गर्नुपर्ने?
वर्तमान एकदम बाध्यता, किनभनेदेखि नि अब अङ्ग्रेजले अब काठमाडौँ पनि हमला गर्छ भनेपछि त काठमाडौँ पनि जाने भयो भनेर कर बलले चाहिँ अब चाहिँ सन्धिमा हस्ताक्षर गरेको। हेर्नुहोस्, अब त्यो सन्धिमा एउटा दफा पनि छ, नेपालका भारदारहरूले फेरि यो चित्त नबुझेर फेरि लडाइँ गर्लान् भनेर प्रति वर्ष 2 लाख रुपियाँ नेपालका भाइ भारदार अरूलाई दिने भनेर चाहिँ उल्लेख गरेको थियो। तर हेर्नुहोस्, 7 महिनापछि जुन नेपालको तराईतिरको भूभाग फेरि दियो, त्यो दिँदाखेरि त्यो 2 लाख रुपियाँ चाहिँ हटाइदियो। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि अङ्ग्रेजले त्यस बेलामा 2 लाख रुपियाँभन्दा नेपालको मलेरिया लाग्ने चारकोसे झाडीको क्षेत्र त्यो अनुपयोग देखेर चाहिँ अङ्ग्रेजले दियो।
ओके।
हेर्नुहोस् अब नेपाललाई फिर्ता दियो। त्यस कारणले अब यो नै अहिले मूल्यवान भएछ र हाम्रो नेपालको चाहिँ अब भौगोलिक सिमानामा कायम भएर आइरहेछ।
ओके, पूर्व मेची पछि महाकालीसम्म तराईका कुरा गरौँ अलिकति। कहाँ कहाँ छन् इन्डिया र नेपालको बोर्डरहरू चाहिँ एक्चुअल कहाँ हो, कुन कुन ठाउँमा छ? जस्तै हामी वीरगन्ज लिन सक्छौँ, भैरवाको नजिकको ठाउँ सुनौलीलाई लिन सक्छौँ, कुन कुन ठाउँमा छ जहाँ चाहिँ हाम्रो भूभाग थियो हिजोको तपाईँको पालामा, हिजोको हाम्रो सुगौली सन्धि गर्ने बेलाको पालामा, अनि आज कतिसम्म मिचिएको छ, कहाँ कहाँ मिचिएको छ, अलिकति क्लियर गरिदिनुहोस् न।
अब नेपाल अब सुगौली, मैले यहाँ सुगौली सन्धि, पूरक सन्धि, त्यसपछि आएर अब नयाँ मुलुकको बाउन्ड्री ट्रिटी गरेपछि नेपालको सिमाना कायम भयो। अनि वर्तमान भारतसँग भारतले अहिले नेपालको 71 ठाउँमा सीमा अतिक्रमण मिचान गरेको छ। नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो सीमारेखा छ। यसमा मेरो अध्ययनअनुसार 71 ठाउँमा अतिक्रमण विवाद भएको छ। अब तपाईँलाई भनौँ, सबभन्दा ठुलो अतिक्रमण भएको भाग चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास पालिकाको वडा नम्बर 1 को लिपुलेक, नाभिडाङ, कालापानी, पहिले तुलसी निउराङ भनिन्थ्यो, त्यसपछि गुन्जी, कुटी, नाभि, जोलिङकाङ, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भूभाग हाम्रो चाहिँ भारतले अतिक्रमण गरेर भोग गरिरहेको छ। दोस्रो ठुलो हाम्रो नवलपरासी जिल्लाको सुस्तामा एकै चक्ला 145 वर्ग किलोमिटरको भूभाग हाम्रो उनीहरूले मिसिराखेका छन्।
सिमाना सारिसकेका छ?
अब सीमा सार्ने अर्कै कुरा हो। अनि त्यसपछि मिचानको कुरा आउँदाखेरि हेर्नुहोस्, अरू 69 ठाउँमा अरू विभिन्न ठाउँमा पनि मिचिएका छन्। जस्तो भनौँ इलामको सन्दकपुरमा भन्नुहोस्, अघि अब झापाको अब गलगलिया एरियामा भन्नुहोस्, अब बाहुनडाँगी एरियाको किन भन्नुहोस्, है हुँदा हुँदा हेर्नुहोस् अब इलामको पशुपति नगरपालिकाको फाटक भन्ने ठाउँमा हाम्रो आधा रोपनी जमिन भारतले मिचेको छ। तपाईँलाई प्रश्न गरौँ, तपाईँलाई प्रश्न गर्छु के नेपालभन्दा भारत 22 दोब्बर ठुलो क्षेत्रफलमा राष्ट्र छ, के नेपालको एक आधा रोपनी जग्गा भारतलाई नपुगेको होला?
यो कहिलेको डाटाको कुरा हो?
लौ भन्नुहोस् त तपाईँ।
त्यो त छैन होला, तर किन हामी माथि चाहिँ भारतले नेपालको जग्गा हडपिरहेछ?
यही कुरा भन्नु हो। किन आधा रोपनी जमिन पनि किन हडप लाग्यो भन्ने मेरो भनाइ चाहिँ के छ भने नेपाललाई आफ्नो छत्र छायामा राख्नको निमित्त उता आधा रोपनी उता 15 रोपनी रोपनी त मिच्यो भने त नेपाल त तबाह तबाह हुन्छ नि, तम शरणम होइन।
त्यो कारणले गर्दाखेरि भएको यसरी मिचान भएर आइराखेको छ।
ओके, म एउटा प्रश्न तपाईँलाई सोधिहाल्छु। केही दिन अगाडि संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो, त्यसको तात्पर्य के थियो? एज अ सीमाना विज्ञको हिसाबले तपाईँले यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ?
हो, प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा संसद सभामुखले सुरु गर्ने बित्तिकै हात उठाएर बोल्न गइहाल्नुभयो, अफ ह्यान्ड अघि जानुभयो। अनि कुरा के पनि गर्नुभयो भने भारतले मात्रै हाम्रो जमिन, नेपालको जमिन मिचेको भनेको त नेपालले पनि भारतको जमिन पो मिचेको रहेछ। ए राता मकै, मैले त प्रधानमन्त्री भएपछि पो चाल पाएँ। हेर्नुहोस् है। अनि उहाँले के भन्नुभयो भने उहाँ हाम्रो पनि मिचिएको छ, उनीहरूको पनि मिचिएको छ, साथीको हिसाबले कुराकानी गर्नु पर्ला, कुराकानी गरेर समाधान गर्नु पर्ला भनेर भन्नुभयो अघि।
नेपालले कहाँ मिचेको छ?
त्यसै समयमा उहाँले अर्को कुरा के पनि भन्नुभयो भने भारत र नेपाल मात्रै होइन, सिमाना सम्बन्धमा त इङ्ल्यान्ड भन्ने शब्द है, इङ्ल्यान्ड पनि यसमा समावेश हुनुपर्छ भनेर उनले के भन्यो भने बेलायतले, इङ्ल्यान्डले भारत छोड्दै गर्दाको समयमा त्यहाँदेखि अहिलेसम्म भइरहेको यस्ता समस्याहरू छन्, त्यो समस्याहरूमा अब इङ्ल्यान्डले पनि सहभागिता जनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ भनेर भन्नुभयो है। इङ्ल्यान्डलाई पनि उहाँले तान्नुभयो। हेर्नुहोस्,
यसको मतलब सन्धिमा यो सुनौली सन्धि भयो, त्यसमा यो कुरा जोडिन्छ?
सुगौली सन्धि चाहिँ नेपाल र इङ्ल्यान्डसँग भएको थियो, तर अब भारत स्वतन्त्र भएपछि त इङ्ल्यान्डले सबै कुरा भारतलाई छोडेर गइसक्यो। भारतले पनि के भन्छ भनेदेखि ब्रिटिसको विरासत बोकेर हामी आएका छौँ भनेर भनिरहेछन्।
त्यो सन्धिको के भ्यालु छ कि छैन त्यसपछि?
त्यसकारण अनि भन्नुभयो, के भन्नुभयो?
यो जुन सुगौली सन्धिको जुन कुरा छ, ब्रिटिसले नेपालसँग सुगौली सन्धि गरिसकेपछि अहिले त भारत स्वतन्त्र छ, त्यो सन्धि अहिले पनि लागू गर्नुपर्छ भन्ने कुरा काहीँ कुनै अदालतमा क्ल्यारिटी छ त्यो कुरा?
होइन, सन्धिले नै नेपालले हस्ताक्षर गरेपछि त लागू गर्नु पर्यो, अथवा चाहे त्यो
किनकि अहिले भारत स्वतन्त्र छ नि त, त्यो त ब्रिटिसले गरेको सन्धि थियो नि त, इन्डियाले गरेको सन्धि थिएन नि त।
हो। तर ब्रिटिसले इन्डिया त छोडेर गइसक्यो नि त, होइन? इन्डियाले छोडेर गइसकेको हुनाले गर्दाखेरि अब
अब अहिले हामीले पहिलाको हाम्रो जुन नेपाल थियो, इन्डियाको पनि धेरै भूभाग छ अहिले पनि, आजको दिनमा पनि पहिलाको म्याप हेर्नुहुन्छ भने त्यतिखेरको त्यो सबै इन्डियाले लिएर गयो नि जुन, त्यो सन्धिलाई साइड लगाउने हो भने त्यो भूभागहरू पाउँछ कि पाउँदैन?
यसमा एकै मिनटमा भन्नु, कुन भूभाग भन्नुभयो तपाईँले? के मैले राम्रो बुझिनँ है, भूभाग कुन भन्नुभयो?
सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको धेरै भूभागहरू इन्डियाको अहिलेको भूभागसँग एट्याचमेन्ट थियो र सुगौली सन्धिपछि हामीले धेरै भूभाग छोड्नु पर्यो र नेपालको भूभाग सानो भएर खुम्चियो, होइन? इन्डियाको तपाईँको यो बिहार साइडको धेरै भूभागहरू छ जुन नेपालमा थियो। अब यो सन्धिलाई यदि साइड लगाउने हो भने त्यो भूभागहरू फेरि नेपालमा रिटर्न आउन सक्छ कि सक्दैन?
सन्धि अनुसार हामीले पूर्व मेचीदेखि टिस्टासम्मको भाग छोड्नु पर्यो, अनि चाहिँ महाकालीदेखि किल्ला काँगडासम्मको भाग छोड्नु पर्यो, होइन? अब हेर्नुहोस्, यदि त्यो सुगौली सन्धि नमान्ने भएदेखि, तर नमान्नु त भएन, नेपालले पनि भारतले चाहिँ अब हस्ताक्षर गरेको छ। तर तपाईँलाई भनौँ, स्वतन्त्र भारतसँग नेपालको 31 जुलाई 1950 नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको छ। त्यो मैत्री सन्धिको धारा 8 मा के भनेको छ भनेदेखि आजभन्दा अगाडि गरेका सन्धि सम्झौता सम्मिलन पत्र आजका मितिमा सबै खारेज गरिनेछ भनेर भनेको छ।
त्यसो भए त हाम्रो पूर्वमा टिस्टा पश्चिममा काँगडा पनि फिर्ता आउनु पर्यो नि त।
अब यो सन्धि लागू भयो भने हाम्रो त टिस्टादेखि काँगडासम्मको भूभाग हाम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले भन्न खोज्नुभएको यही कुरा होला अघि।
हो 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 हो।
अब धारा 8 लाई एक्टिभेट गर्नु पर्यो, तर नेपाल सरकारले कहिले पनि अगाडि बढेको छैन।
अब मलाई एउटा कुरा भन्नुहोस्, हामीले हाम्रो पूर्व मेची, पूर्व टिस्टा, पूर्वमा टिस्टा, पश्चिममा काँगडा पहिलाको भूभाग, अहिले पूर्व मेची पश्चिम महाकाली, लिपुलेक र लिम्पियाधुरा पनि अहिले हामीले हाम्रै हो भनेर दाबी गरिरहेको छौँ, इन्डियाले हाम्रो दाबी गरिरहेछ, नक्सामा हामीले ल्याइसकेका छौँ। यो सबै कुरालाई 100% इम्प्लिमेन्टेसन गर्नको लागि हामीले कोसँग, कुन अदालतमा गएर, कहाँ गएर हामीले हाम्रो भूमि फिर्ता पाउँछौँ त?
हो, यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दुईटा देशको बिचमा सीमा सम्बन्धी किचलो, अतिक्रमण इत्यादि पर्यो भने त्यसलाई समाधान गर्ने तिन चारवटा प्रावधान छन्। सबभन्दा पहिलो कुरो संवादै भन्छ। हेर्नुहोस् अब अघि संवाद, अब त्यो सिद्धान्त अनुसार चाहिँ के भन्छ भने हेर्नुहोस् अब dialogue, discussion, negotiation, compromise, understanding, trust each other.
Okay.
यसबाट आपसी वार्ता गरेर नेगोसिएसन गरेर समाधान गर्नुपर्छ। भएन भने यसबाट भएन भने अर्को के छ भनेदेखि चाहिँ मेडिएसन पनि गर्न सक्ने सम्भावना हुन्छ। मेडिएसन, मध्यस्थता, कुनै तेस्रो देशलाई मेडिएसन गर्नको निमित्त नेपाल र भारत दुवैले मन्जुर गरेपछि मात्रै त्यो मेडिएसन गरिदियो देश मन्जुर हुनु आउँछ कि यो कुरो भयो।
ओके।
अब अर्को तेस्रो स्टेप, मेडिएसनबाट पनि चित्त बुझेन भने चित्त नबुझ्ने देश संयुक्त राष्ट्रसङ्घको अन्तर्गतको सुरक्षा परिषद पनि अन्तर्गतको एउटा जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ। त्यहाँ नक्साहरू धेरै अध्ययन गरिन्छ, विश्वका नक्साहरू राखिएका छन्। त्यहाँ चित्त नबुझ्ने समावेदन गर्न सकिन्छ। अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घले पहल गर्छ। त्यसबाट पनि चित्त बुझेन भने अन्तिम जाने भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायिक अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिस। त्यस कारणले चित्त नबुझ्ने मान्छे यसरी जाने चारवटा तह छन्। तर तपाईँलाई मैले भन्नुपर्ने के छ भने छिमेकी देशसँग जहिले पनि झगडा गरेर अदालतै गएर जहिले पनि सन्धि हुँदैन। त्यस कारणले गर्दाखेरि वार्ता, नेगोसिएसन, कम्प्रोमाइज, एकले अर्कोलाई विश्वास गर्ने, दुवैले विश्वास गर्ने गरेर छिनोफानो गर्यो भनेदेखि सबभन्दा ठुलो दीर्घकालीन हुन्छ है। मेरो आफ्नो सोचाइ यो छ।
ओके, तपाईँले अघि भन्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका विभिन्न भूभागमा इन्डियाले सिमाना मिचेको छ। अब यो सिमाना हामीले फिर्ता ल्याउनको लागि नेपाल सरकारको तर्फबाट कस्तो किसिमको लबिङ हुनुपर्छ? केही समय अगाडि परराष्ट्र मन्त्री इन्डिया भ्रमण पनि गर्नुभएको थियो, त्यतिखेर यो कुराहरू उहाँले राख्नुभयो, राख्नु भएन? उहाँले यदि त्यो भ्रमणमा चाहिँ कस्तो कुराहरू राखिदिनु भएको भए हाम्रो जुन सिमाना इन्डियाले मिचेको छ, भारतले मिचेको छ, फिर्ता आउँथ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
हो, वर्तमान भारतले नेपालको 71 ठाउँमा सीमा मिचिएको छ भन्ने मैले कुराहरू गरिसकेँ अघि। अब त्यसपछि हामीले कुरा गऱ्यौँ, समाधानको उपाय सबभन्दा ठुलो कुरो चाहिँ वार्ता नै हो, अरू स्टेप छ तापनि। हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल भारत जानुभयो कि भारत जानुभयो, भारतमा चाहिँ कुराकानी भयो, सीमा व्यवस्थापनको कुराकानी पनि सीमा व्यवस्थापनको कुराकानी भयो र उहाँले भनौँ न हिजै मात्रै पनि भनेर भनेको छ, सीमा व्यवस्थापन नेपाल भारतको सीमा व्यवस्थापन समितिको मिटिङ नेपालमा हुन लागेको छ भनेर भन्ने भएको छ। त्यो चाहिँ अब सचिव गृह मन्त्रालयको सहसचिव अन्तर्गत लिडेड हुने त्यो सीमा व्यवस्थापन हो कि। तर हाम्रो प्रधानमन्त्री गएर लिपुलेख, कालापानी, लिम्पियाधुराको सीमा समस्या सम्बन्धमा चाहिँ कुरा केही गर्नु उठाउनु भएन। उहाँभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्ष रवि लामिछाने पनि जानुभयो, भव्य स्वागत गर्यो भारतले अघि। अब फुल वर्षा गरायो, रातो गलैँचा ओछ्याएर गर्यो, सारासँग भेट भयो पदाधिकारीसँग। हेर्नुहोस्, भारतीय गृहमन्त्री अमित शाह जसले विदेशबाट आएका पदाधिकारीलाई 22 वर्षसम्म एउटा भेट गरेको थिएन, उनी 22 वर्षसम्म कुनै विदेश पनि गएका थिएन। त्यस्तो पदाधिकारीले हाम्रो रवि नेपालको, हाम्रो भन्छु है, र अब मेरो पार्टी त होइन, रवि लामिछानेलाई स्वागत गर्यो कि। अनि प्रधानमन्त्रीले पनि भव्य स्वागत गर्यो, कुराकानी गर्यो कि। अनि अब कुराकानी गर्दा सौहार्दपूर्ण तरिकाले हाम्रो समाधान गर्नुपर्छ भनेर चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि हाम्रो रवि लामिछानेलाई बताए अघि। अब यतिसम्म वार्ता भयो कि हेर्नुहोस्, अब मोदीले के भने भने नेपालको प्राथमिकतामा भारत जहिले पनि सहयोग गर्न प्रतिबद्ध रहेको छ, भारत जहिले पनि नेपालको साथमा रहेको र नेपालको विकास र आर्थिक उन्नतिको निमित्त चाहिँ साझेदार बन्न पनि इच्छुक छ। हेर्नुहोस्, अब उहाँले के, प्रधानमन्त्री मोदीले अरू के भन्नुभयो भने नेपालको तीव्र विकासको लागि पर्यटन र जलविद्युत विकास नेपालले गर्नुपर्छ। अनि उहाँले के भन्नुभयो भने रवि लामिछानेलाई तपाईँको प्रधानमन्त्रीले भारत भ्रमण गर्न निम्तो पठाइसकेको छ, हामी तपाईँको प्रधानमन्त्रीलाई भारतमा स्वागत गर्न हामी इच्छुक पनि छौँ। हेर्नुहोस्, अब अर्को कुरा के भन्यो भनेदेखि हाम्रो दुई देशको मित्रता बढाउनलाई दुई दुई महिनामा चाहिँ पदाधिकारीहरूको बैठक पनि यसो गर्नुपर्छ भनेर मोदीले भन्नुभयो। हेर्नुहोस् अघि अब तपाईँले मलाई भन्न अनुमति दिनुहुन्छ भने भारतले किन यत्रो भव्य स्वागत गर्यो रासोपाको हो?
कारण के हो त? भारतको इन्ट्रेस्ट अनुसारै सबै काम भइरहेछ नेपालमा।
हाम्रो अब रवि लामिछाने जानुभएको त भारतीय जनता पार्टीको अध्यक्षको निम्तोमा जानुभएको थियो। भारतीय जनता पार्टी
भारत सरकारले निम्तो गर्नु भएको थिएन उहाँलाई?
गरेको थिएन। अनि अब अनि
स्वागत चाहिँ कसले गरेको हो? भारत सरकारले गरेको हो अथवा भारतीय जनता पार्टीले गरेको हो?
भारतीय जनता पार्टीको अध्यक्षले गरेको अघि सबै कुराकानी सबै भारतीय जनता पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्ध विकासको लागि गरेको हो।
अलिकति क्लियर गरिदिनुहोस्। ओके।
तर कर्सी कलको निमित्त अब सचिवदेखि लिएर अब के अरे डिफेन्सको चिफ डोभेलसँग भेट भयो, अब विदेश मन्त्रीसँग भेट भयो, अनि प्रधानमन्त्रीसँग भेट भयो होइन। अब मलाई चाहिँ के लाग्यो भने नेपाल जहिले पनि भारतको मित्रता भइराखोस्, दुई देश अँगालो हालेर बसिराख्न पाइयोस्। तपाईँ र म घनिष्ठ मित्र छौँ अघि, साथी साथी छौँ, त म पनि चल्छ कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँले भडाक्क भड्किनु भने ए मित्र अँगालो हालेर किन तिमी यसरी चाहिँ मिर्कन्छौ, किन के यस्तो भन्छौ, किन सिमानाको कुरा गर्छौ, ए त्यसो नगर न, अँगालो हो कि है तपाईँले इभ्यालुएट गर्ने।
ओके
अब नेपाललाई अँगालो हालेर नेपाल भारतको ग्रिपबाट कहीँ नफुत्कोस्, नजाओस्, नभड्कियोस् हो कि? म कुटनीतिज्ञ पनि होइन, राजनीतिज्ञ पनि होइन, केही पनि होइन कि, तर मेरो विश्लेषण चाहिँ यस्तो विश्लेषण छ। र सिमानाको कुरा केही हो,
ओके, अब अलिकति सिमानाको कुरा हामी क्लियर गर्छौँ। हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संसदमा इन्डियाले मात्रै हाम्रो सिमाना मिचेको छैन, हामीले पनि इन्डियाको सिमाना मिच्या छ भन्नुको तात्पर्य चाहिँ के हो? त्यसको अर्थ के हो? त सिमाना विज्ञको हिसाबले तपाईँले यसको अर्थ अलिकति प्रश्नसँग हाम्रा दर्शक महानुभावहरू जसले जनआवाज कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँले क्लियर पार्नुपर्छ।
प्राविधिक दृष्टिकोणले उहाँको भनाइ गलत हो कि। उहाँलाई ब्रिफ एउटा गरियो, त्यो ब्रिफको अर्को कुरो बुझेर चाहिँ उहाँले भन्नुभयो र उहाँको जिब्रो चिप्लियो। एउटा कुरा भन्नुपर्ने अर्कै कुरा भनियो हो कि। भन्नुपर्ने चाहिँ के थियो भनेदेखि चाहिँ किसान स्तरमा नेपाल र भारतको किसानको स्तरमा हो, अब सिमानामा 10 गजा धेरै ठाउँमा स्पष्ट छैन, जङ्गे खम्बा र साय खम्बाहरू स्पष्ट छैन ठाउँ ठाउँमा। त्यो कारणले गर्दाखेरि सिमाना कुन हो भनेर नेपालका किसानलाई र भारतको किसानलाई पनि दुविधा भएको कारणले गर्दाखेरि अनि जानी नजानी भारतीय किसानले पनि नेपाली किसानको भाग जोत कमोत दखल गर्यो, नेपाली किसानले पनि भारतीय किसानको चाहिँ जोत कमोत दखल गरेको छ। यसलाई क्रस होल्डिङ अकुपेसन भन्छ। र अब प्रधानमन्त्रीले त्यति भनेपछि हङ्गामा मचियो होइन। हङ्गामा मचिँदाखेरि परराष्ट्र मन्त्रालयले त्यही साँझ विज्ञप्ति जारी गर्यो, हाम्रो प्रधानमन्त्री बालेनले भन्नुभएको त क्रस होल्डिङ अकुपेसन भन्नुभएको हो है, यसरी किसान स्तरमा जग्गा मिचिएको भन्ने कुरा हो। अब यहाँ तपाईँहरूलाई तपाईँको जनआवाजमा स्पष्ट पारौँ, त्यो किसान स्तरमा मिचान भएको दखल भएकोलाई अकुपेसन भन्छ भनौँ। दखल किचोला, सर्वसाधारणले बुझ्ने भने चाहिँ किचोला हो कि त्यो चाहिँ एउटा किसानको स्तरबाट अर्को किसान, एउटा राष्ट्रको स्तरबाट अर्को राष्ट्रको स्तरमा चाहिँ अब किचोला पऱ्यो भने त्यसलाई चाहिँ इन्क्रोचमेन्ट भन्छ।
ओके।
क्रस होल्डिङ र इन्क्रोचमेन्ट भनेर भन्छ। हेर्नुहोस्, अब यो इन्क्रोचमेन्टको बारेमा मैले 2069 सालमा नै मैले अध्ययन गरेको थिएँ। नेपाल र भारतको बिचको 1880 किलोमिटर लामो सीमारेखामा कहाँ कहाँ यस्तो अब सीमा पार कित्ता जग्गाको कब्जा दखल कस्तै भएको थियो भनेर भन्दा मैले त्यो बेलामा तराईको 20वटा जिल्लाको अध्ययन गरेको थिएँ अघि। त्यो 20वटा जिल्ला मध्येमा भारतले 13 जिल्लाको 85 स्थानमा दखल पुर्याएको थियो, किचला पुर्याएको थियो भने नेपालले 4 जिल्लाको 18 स्थानमा भारतीय किसानको जग्गामा दखल पुर्याएको थियो।
ओके
प्रधानमन्त्रीलाई यी दखलको कुराहरू चाहिँ गर्दाखेरि प्रधानमन्त्रीले बुझ्नुभयो ए नेपालले पनि जग्गा मिचेको रहेछ भन्ने कुरा भयो।
ओके, यो तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस्।
यो कुरोमा चाहिँ एक मिनट भन्नुहोस् है।
एकछिन एकछिन, म यहाँ रोकिहाल्छु, तपाईँलाई यहाँ रोकिहाल्छु।
अब यसै सम्बन्धमा हेर्नुहोस्, अब
तपाईँले यसै सम्बन्धमा तपाईँको विचारमा नेपालले भारतको जग्गा मिचेको छ कि छैन त? प्रधानमन्त्रीले बोलेको कुरा सत्य हो कि होइन? क्लियर गरिदिनुहोस्।
सत्य होइन,
हामीले मिचेको छैनौँ।
हामीले मिचेको छैनौँ। क्रस होल्डिङ अकुपेसन भनेको सानो जखल गरेको र राष्ट्रिय रूपमा मिचेको छैन। जस्तो भन्नुहोस्, अब भारतले त नेपालको लिपुलेक लिपुलेधरा कालापानी राष्ट्रिय रूपमा मिचेको छ नि त, सुस्ताको भाग त चाहिँ राष्ट्रिय स्तरमा मिचेको छ नि त, होइन? त्यसैले बुझ्नुपर्ने कुरा के छ भने किसान स्तरको मिचाइलाई दखललाई अकुपाई गर्ने भन्छ अघि, क्रस होल्डिङ अकुपेसन, तर राष्ट्रको चाहिँ रूपमा भयो भने इन्क्रोचमेन्ट भनेर भनिन्छ। त्यसकारण अकुपेसन र इन्क्रोचमेन्टको टेक्निकल टर्ममा फरक पुर्याउनु पर्छ। हेर्नुहोस्, अब
ओके, अब अर्को कुरा भन्नुहोस्, हाम्रो देशको नक्सा एक्चुअल जुन अहिले त चुच्चो पनि निक्ल्याएको छ, त्यो कसैले मिच्यो, इन्डियाले मिच्यो अथवा चाइनाले मिच्यो र हामीले क्लेम गर्नु पर्यो भने विश्वको कुन अदालतमा जाने?
विश्वको अब
यो रेकर्ड कहाँ छ? विश्वभरिको देशको यहाँदेखि यहाँसम्म सिमाना छुट्याइएको छ भनेर रेकर्ड कसले राखेको छ?
रेकर्ड
क्लेम गर्न कोही आयो भने फैसला कसले गर्छ अन्तर्राष्ट्रिय लेभलमा जाँदाखेरि? यो अलिकति क्लियर गरिदिनुहोस्।
अन्तर्राष्ट्रिय अदालतमा, अन्तर्राष्ट्रिय न्यायिक अदालत हेगमा जानुपर्छ। हेर्नुहोस्, अब त्यो न्यायिक अदालतले नक्सा, प्रमाण, कागजात इत्यादिका हिसाबले उसले निर्णय गर्छ।
ओके,
अब दुधको दुध पानीको पानी छुट्याउँछ। हेर्नुहोस्, तर म के भन्न चाहन्छु भने चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि धेरै समय लाग्छ, धेरै खर्च पनि लाग्छ, धेरै मिहिनेत गर्नुपर्छ, धेरै अन्तर्राष्ट्रिय वकिल पनि राख्नुपर्छ। तपाईँ भन्नुहोला राष्ट्रको निमित्त खरबौँ डलर खर्च भए पनि गर्नुपर्छ नि त भन्यो होला, त्यो ठिक छ अघि। र अब अर्को प्रश्न आउँछ, नेपाल अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालले जित्छ कि जित्दैन? 16 आना जित्छ, 25 आना नेपालले जित्छ। किनभने प्रमाणहरू एक मिनट फर्किन्छ अदालतमा गयो भने।
त्यसो भए पूर्वमा टिस्टा पश्चिममा कागडासम्मको भूभाग फिर्ता आउँछ त अन्तर्राष्ट्रिय अदालतमा गयो भने?
हेर्नुहोस्, अब
एकछिन म रोकिहाल्छु यहाँ। अन्तर्राष्ट्रिय अदालतमा हाम्रो देशको नक्सा कहाँदेखि कहाँसम्म छ? पूर्वको टिस्टा पश्चिमको कागडासम्म छ कि मेची महाकालीको मात्रै रेकर्ड राखेको छ कि? तपाईँ सिमाना विज्ञको हिसाबले यसलाई कसरी जस्टिफिकेसन गर्नुहुन्छ?
अन्तर्राष्ट्रिय अदालतमा कुनै पनि प्रमाण हुँदैन। प्रमाण भनेको त वादी प्रतिवादीले पेस गर्ने हो। तपाईँको चाहिँ अब जग्गा खिचोला पऱ्यो भने जिल्ला के अरे सर्वोच्चमा जानुभयो भने के सर्वोच्चमा तपाईँको नक्साको रेकर्ड हुन्छ? तपाईँको लाल पूर्जा हुन्छ सर्वोच्चमा? तपाईँ पेस त तपाईँले गर्नुपर्छ, तपाईँले गरेपछि अर्कोले पेस गर्छ, होइन?
ओके,
त्यस कारणले नेपालले पेस गर्नुपर्छ।
हामीसँग त्यो रेकर्ड छ कि छैन त?
नेपालले छ
पूर्वमा टिस्टा पश्चिममा कागडासम्म भएको म्यापको टिस्टा छ कि छैन? ग्रेटर नेपालको कुरा गरौँ न,
ग्रेटर नेपालको कुरो प्रमाण पनि छ। हेर्नुहोस्, अहिले यसै सम्बन्धमा हेर्नुहोस्, अब
त्यो प्रमाण हामीसँग सुरक्षित छ कि छैन? यो देश हाम्रो हो यहाँदेखि यहाँसम्म भनेर।
नेपाल सरकारले अहिले खोज्दैछ। हिजो पनि परराष्ट्र मन्त्रीले संसदमा भन्नुभयो, प्रधानमन्त्री बालेनको तर्फबाट भन्नुभयो कि हाम्रो प्रधानमन्त्रीले क्रस होल्डिङ अकुपेसन भन्नुभएको हो भनेर प्रस्ट्यायो। त्यस कारणले अन्य कुरा नसुनु। अनि अर्को कुरो, बेलायतसँग पनि हामीले पत्राचार गरेका छौँ भनेको चाहिँ अब सुगौली सन्धि गर्दाखेरिको प्रमाण कागजहरू बेलायतसँग पनि हुनुपर्छ। बेलायतमा चाहिँ उहाँले हेर्नुहोस् है अघि, अब यही सम्बन्धमा हेर्नुहोस्, अब प्रधानमन्त्री बालेनको प्रमुख सल्लाहकार कुमार बेन, तपाईँलाई थाहा छ कुमार बेन, व्यञ्जनकारलाई बेन भनेको होइन, उनी केही हप्ता अगाडि काठमाडौँ स्थित अब ब्रिटिस राजदूतावासमा ब्रिटिस राजदूतलाई भेट्न गएका रहेछन् अनौपचारिक तवरले।
ओके ओके, हो,
भलाकुसारीको कुरा भयो इत्यादि भयो। भएपछि अनि हाम्रो अब प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले अब नेपाल र भारतको सीमाको बारेमा प्रमाणहरू चाहिँ बेलायतमा प्रशस्त छ, त्यो प्रमाणहरू खोज्नको निमित्त चाहिँ अब बेलायत सरकारले पनि केही चाहिँ सहयोग गर्न सक्छ भन्ने कुराहरू भएछ। अनि त्यसपछि अब चाहिँ राजदूत फेनले जवाफ दिएछ, नेपाल र भारतको सीमा सम्बन्धमा चाहिँ इङ्ल्यान्ड बेलायत सरकार युके गभर्मेन्ट इन्भल्भ हुन चाहँदैन है भन्ने कुराहरू भएछ। कतै यो कुरो पनि कुमार बेनले हाम्रो प्रधानमन्त्री बालेनलाई ब्रिफ गरे। यसरी जाँदाखेरि अब सुगौली सन्धि ताका भएको प्रमाणहरू चाहिँ त्यहाँ भएको हुनाले हामीलाई मद्दत गर्नुहोस् दिनलाई भनेर भनेकोमा चाहिँ प्रधानमन्त्रीले इङ्ल्यान्डसँग पनि हामीले सम्पर्क गरेका छौँ भनेर भनिदिनु भएछ। हेर्नुहोस्, अब यो मेरो भनाइ चाहिँ के भने प्रधानमन्त्रीज्यूले एक मिनट भन्नु, प्रधानमन्त्रीज्यूले अलिकति कुरा केही ब्रिफ गरियो भने त्यसलाई चाहिँ अब पुरा तलसम्म डिपली अध्ययन नगरिकन, आफूले विश्लेषणहरू नगरिकन, उहाँको सल्लाहकारहरूसँग अरू चाहिँ बुँदाहरू नलिकन फ्याट्ट बोलिदिनाले गर्दाखेरि अब नेपालले पनि भारतको जमिन मिचिएको भनेको हङ्गामा भयो।
ओके, तपाईँले सूत्र कसरी थाहा पाउनुभयो, इन्फर्मेसन कसरी थाहा पाउनुभयो?
अनि अब तेस्रो पक्ष बेलायतलाई पनि हामीले चाहिँ पत्राचार गरिसकेको छौँ, अनुरोध गरिरहेको छौँ भन्ने कुरा पनि यसरी सिप्लिएको छ है। त्यस कारणले मैले भन्न खोजेको कुनै पनि समस्या, त्यसमाथि पनि दुई देशको समस्या भयो भने प्रशस्त मात्रामा गृह कार्य गरेर अनि त्यसको निचोड निक्लिएपछि निचोड प्रधानमन्त्रीलाई ब्रिफ गर्नु पर्यो, प्रधानमन्त्रीले त्यो निचोड निकाल्नेहरूलाई क्रस क्वेसन गर्नु पर्यो, अरू बुझ्नु पर्यो, राम्रोसँग बुझ्नु पर्यो, बुझेपछि मात्रै बोल्ने हो। प्रधानमन्त्रीले बोलेको त सरकारले बोलेको हो, नेपाल सरकारले बोलेको हो होइन। त्यस कारणले प्रधानमन्त्री अथवा सरकार प्रमुखले जे
उहाँले बोलेको बोलीमा यदि इन्डियाले क्लेम गर्यो भने अन्तर्राष्ट्रिय अदालतमा गएर के साँच्चीकै नेपालको भूभाग मिचिएको भूभागहरू इन्डियाले लान्छ त? यदि
नेपालले भारतको भूभाग मिचेकोमा अब भारतले भनेकै छैन।
हजुर,
कहाँको नेपालको प्रधानमन्त्रीको भनाइअनुसार भारतको कुन ठाउँ मिचिएको छ अहिले भारतले भन्न सकेको छैन।
तपाईँको विचारमा कहीँ पनि मिचिया छैन होइन त?
मिचिएको छैन, मिच्नै सक्दैन बाबा। हेर्नु, एक मिनट पक्नुहोस्, मिच्नै सक्दैन।
अब अलिकति अलिकति यहाँ कुरा जोड्छु म। ओके ओके,
किन मिच्न सक्दैन भन्न दिनुहोस् मलाई।
किन मिच्न सक्दैन?
नेपाल र भारतको बिचमा 1880 किलोमिटर नेपालले मिच्न सक्दैन, नेपालले पख्नुहोस्।
नेपालले मिच्न सक्दैन कि इन्डियाले मिच्न सक्दैन? इन्डियाले त मिचिरहेछ नि। ओके।
नेपाल र भारतको बिचमा 1880 किलोमिटर सीमारेखा छ। त्यहाँ भारतले 45,000 जना अब सशस्त्र प्रहरी बल एसएसबी तैनात गरेको छ, 45,000 जना। त्यसको मतलब हेर्नुहोस्, 1 किलोमिटर दूरीको 2 देखि 3 जनासम्म सशस्त्र प्रहरी बल छ। नेपालीहरू जानी नजानी 10 गजा क्षेत्र नभएको ठाउँमा, जङ्गे पिलर नभएको ठाउँमा भारततिर घाँस दाउरा गयो भने घर जाँदा भारतीय एसएसबीले नेपालीको खुट्टा भाँचेको उदाहरण छ, हिर्काएर पठाएको छ भने के नेपालले अब सिसिक्क उतातिर जाँदाखेरि त खुट्टामा हिर्काउँछ भने के नेपालले भारतको जमिन मिच्न सक्छ? कुनै पनि हालतमा मिच्न सक्दैन र भारतले भनेको पनि छैन। भारतले भन्नुपर्छ कि कुन भागमा मिचिएको छ, सहरसा जग्गाको, मुङ्गेरको, कहाँको मिचिएको छ। नेपालले त भनिरहेको छ कालापानीको भूभाग लिम्पियाधुराको मिचिराखेको छ, भारतले भन्न सकेको छैन। त्यस हो, अरू भन्नुहोस् अब।
ओके, नेपालका सिमानाहरू जहाँ जहाँ मिचिएको छ, नेपालको भूभाग इन्डियाले मिचिएको छ, भारतले मिचिएको छ, तपाईँ हामीले आवाज उठाइरहेको छौँ, सडकबाट, सदनबाट, मिडियाबाट, विभिन्न सेक्टरबाट आवाज उठिरहेको छ। त्यहाँका स्थानीय बासिन्दाहरूले कस्तो किसिमको दुःखहरू पाइरहेका छन् जो नेपालको र इन्डियाको बोर्डरमा जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, अलिकति उहाँको दिनचर्याको बारेमा भन्नुहोस्।
हो, स्थानीयवासीलाई भनौँ न, अब मेरो भनाइ चाहिँ के छ भनेदेखि बलियो किसानले निर्दो किसानको जग्गा मिच्छ। तपाईँ हामी पनि अब हाम्रो भनौँ जग्गामा चाहिँ सदियार छ भने, कमजोर सदियार छ भने अनि बलियो सदियारले त मिच्न कोसिस गर्छ। त्यस्तै गरेर भारतले पनि हेर्नुहोस्, अब बलियो किसान छ भारत, नेपाली किसान निर्दोष छ। किन बलियो किसान छ भने हेर्नुहोस्, अब सिमानामा अघि भारतीय किसानको पछाडि एसएसबीले बन्दुक बोकेर गएछ, यतातिर नेपाली किसानले मेरो जमिन मिच्यो भनेर भन्यो भने उताबाट भारतीय किसानले मिचेको छैन भनेर उताबाट त्यो एसएसबीले नेपाली किसानतिर फर्काउँछ बन्दुक। हेर्नुहोस्, तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हाम्रो बर्दिया जिल्लाको गुलरियाको चौगुर्जी भन्ने ठाउँमा भारतीय किसानले नेपाली किसान नुवादर धोबी भन्नेको 11 कट्ठा जमिन मिचेको छ। अघि मेरो जग्गा मिच्यो भनेर चाहिँ कराउँदाखेरि नुवादर धोबी चाहिँ कराउँदाखेरि उताबाट एसएसबीको जवानले चाहिँ बन्दुक तेर्स्याउँछ। हेर्नुहोस्, अब यो सत्य कुरा हेर्नुहोस् अघि हामी पनि फिल्डमा भ्रमण गर्न गएका थियौँ। है, भ्रमण गर्न जाँदाखेरि चाहिँ त्यहाँ सिडिओ साहब पनि हुनुहुन्थ्यो। त्यो नुवाकोट धोबीले के भन्यो भने, हुजुर मेरो लालपट्टा 11 कट्ठाको लालपुट्टा नेपालको लालपट्टा छ, मेरो जमिनमा म टेक्न जाँदा भारतीय किसानले मेरो पैर भाँचिदिन्छु भनेर भन्छ, मलाई के गर्ने अब भनेर भन्दाखेरि सिडिओ साहबले भन्नुभयो, आउनुहोस् सदरमुकाममा आउनुहोस्, म मालपोतमा नापीमा सबै हेरेर तपाईँको कुरा समाधान गर्छु भने। इक्जाम्पल यही नै हो हेर्नुहोस्। अब त्यस कारणले फेरि दुःख पाइरहेछन्
नेपालीहरूले दुःख पाइरहेछन्, राज्यले कसरी हेर्नु पर्यो त यो कुरालाई, जहाँ सिमानामा नेपालीहरू सङ्घर्ष गर्दै हुनुहुन्छ? अलिकति क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरू।
यसलाई क्लियरको निमित्त चाहिँ नेपाल र भारतको बिचमा नक्सामा अङ्कन भएको छ। अब 8553वटा सीमा खम्बा हुनुपर्छ भनेर नक्सामा अङ्कन भएको छ, तर जमिनमा चाहिँ 54% मात्रै अङ्कन भएको छ। हेर्नुहोस्, अब बाँकी रहेको भागमा खम्बा अङ्कन गर्नु पर्यो। अनि 10 गजा क्षेत्रलाई सफा राख्नु पर्यो। 10 गजा क्षेत्र अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड भन्छ कि, त्यसको मतलब के निर्जन क्षेत्र। 10 गजा क्षेत्रमा मान्छे रहनु हुँदैन, त्यहाँ बस्ती बन्नु हुँदैन, आबाद गर्नु हुँदैन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, कुनै भनौँ भारत या नेपालमा कुनै एउटा अपराध गरेर अपराधी चाहिँ अब भागेर गएर त्यो 10 गजामा बस्छ भने है, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार जबसम्म 10 गजामा त्यो मान्छे बसिरहन्छ तबसम्म नेपाली पुलिसले पनि पक्राउन पाउँदैन, भारतीय पुलिसले पनि पक्राउन पाउँदैन अन्तर्राष्ट्रिय चाहिँ न्याय चाहिँ अभ्यास अनुसार।
ओके।
तर कुन आपता मात्र भनेदेखि चाहिँ अब 10 गजा भनेको निर्जन भएको हुनाले त्यो अपराधी 2 घन्टा बस्ला, 4 घन्टा, एक दिन बस्ला, दुई दिन बस्ला, केही खानु नपाएर सुत्नु नपाएर निर्जन छ जहाँ कि, अनि प्याक प्याक पर्छ, प्याक प्याक परेर त्यो 10 गजाबाट जुन देशतिर त्यो अपराधी जान्छ त्यो देशले पक्राउनु पर्छ। नो म्यान्स ल्यान्ड भनेको चाहिँ हेर्नुहोस् अब यस्तो निर्जन भयो। तर हेर्नुहोस् नो म्यान्स ल्यान्डमा त यहाँ त घर बनाइराखेको छ। तपाईँ कृष्णनगरमा जानुहोस्, 10 गजामा एकातिर भारततर्फ फर्काएर र त्यहीसँग जोडेर नेपालतर्फ घर बनाएको छ। अघि नेपालबाट लगेको सामान घरभित्र पसाएर घरबाट घरैबाट चाहिँ भारतको सीमानामा पुग्छ। यस्तो अवस्था भएको हुनाले गर्दाखेरि जनता किसानहरूले पनि दुःख पाइरहेको छ।
ओके, अर्को मलाई एउटा कुरा क्लियर गरिदिनुहोस्। केही दिनपछि परराष्ट्र मन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ। चीनसँग उहाँले सीमाको विषयमा के कस्तो किसिमको कुराहरू गर्नुपर्छ जस्तो लाग्छ?
यसमा हाम्रो परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, पर्सि 31 गते जाँदै हुनुहुन्छ।
हजुर।
अघि उहाँले सिमानाको सम्बन्धमा है, अहिले उहाँ मित्रताको निमित्त नै जानुभएको छ, चिनले पनि बोलाएको छ मित्रताको निमित्त। अघि अब उहाँले चिनमा गएपछि सिमानाको कुरा उठाउने हो भने दुईटै मात्रै कुरा उठाए पुग्छ नेपालको निमित्त। त्यो दुईटा मध्येमा एउटा कुरो के हो भनेदेखि चाहिँ उहाँले भन्नुपर्छ, नेपाल र भारतको चिनको सिमानामा त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ। त्रिदेशीय बिन्दु स्थापना गर्नुको निमित्त नेपाल भारत मात्रै होइन, तपाईँ चिनले पनि सहमति जनाएर सहभागिता भएर जनाएर त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ भनेर पहल अहिले नै कुरा ओछ्याउनु पर्यो हाम्रो परराष्ट्र मन्त्रीले।
ओके।
चाहिँ त्रिदेशीय बिन्दु स्थापना, त्रिदेशीय बिन्दु भनेको परिभाषा के हो भने जहाँ तीन देशको भूमि जोडिन्छ अथवा तीन देशको भूभाग छुट्टिन्छ त्यो देशमा त्रिदेशीय बिन्दु गाडिनुपर्छ। एउटा कुरा यो हो कि। दोस्रो कुरो चाहिँ के भने नेपाल र चिनको बिचमा Nepal China joint boundary committee गरेको गठन भएको थियो। त्यो कमिटीले सन् 2012 को जुनसम्म काम गर्यो।
ओके।
त्यो काम गर्दाखेरि नेपाल र भारतको, नेपाल र चिनको अब जोइन्ट कमिटीमा कुराहरू चल्दाखेरि नेपालले प्रश्न राख्यो, चिनले 6 हेक्टर जमिन हाम्रो मिचेको छ, त्यसकारणले यसमा समाधान हुनुपर्छ भन्ने कुरा गर्यो।
ओके।
तपाईँ सोध्नु होला कहाँको जमिन मिचेको छ भन्दा मेरो अध्ययनअनुसार चाहिँ
चिनले पनि नेपालको जमिन मिचेको छ?
हो एक ठाउँ मिचेको त्यो कुरा गर्दैछु, एक ठाउँ मिचेको कुरा। कति अध्येताहरू चिनले मिचेको भन्न चाहिँ डराउँछन् पनि होला भन्छु उहाँ।
कुन ठाउँमा हो चिनले मिचेको जग्गा?
हाम्रो चाहिँ दोलखा जिल्लाको उत्तरमा लामा बगर भन्ने छ, लामा बगरको उत्तरमा सिमानामा लाप्ची गाउँपालिका छ।
ओके।
त्यो लाप्ची गाउँपालिकाको चुच्चो माथि पहाडमा त्यसलाई कोर्लाङ पारीको टिप्पा भन्ने पहाड छ, है हिमाल छ।
ओके।
त्यो कोर्लाङ पारीको टिप्पामा पिलर हुनुपर्ने, 57 नम्बरको पिलर हुनुपर्नेमा अलिकति नेपालतर्फ यस्तोतिर सारेर ठुलो चट्टानमा, यस्तो स्लोपिङ परेको ठुलो चट्टानमा कुदेर 57 देखेको छ।
ओके।
त्यो कारणले हाम्रो 6 हेक्टर जमिन मिचिएको छ। अनि हेर्नुहोस्, अब यो 6 हेक्टर जमिनको विवाद
यसमा किन कसैको आवाज
मिलाउनलाई चिनले नेपाली टोलीलाई नेपाली टोलीलाई आह्वान गर्यो।
आइरहेको छैन?
सन् 2012 को जुन महिनामा चिनको सियानमा जोइन्ट चाहिँ टिमले कुराकानी गरेर समाधान गर्ने भनेर भनियो। जानुभन्दा एक दिन अगाडि हाम्रो प्रधानमन्त्रीले ह्यान्ड ब्रेक लगाएर अहिले नजानु तपाईँ, यो टोली नेपाली टोली नजानु भनेर रोकियो। हेर्नुहोस्, अब रोकिएपछि चिनले पनि वास्ता गरेको छैन।
ओके।
हेर्नुहोस्, अब हामीले भनेको
भनेको मतलब चीनले पनि नेपालको जग्गा मिचेको छ, तपाईँ त्यही भन्दै हुनुहुन्छ सिमाना विज्ञको हिसाबले।
मिचेको छ त, मिचेको छ हो। तर अनि सौहार्दपूर्ण तरिकाले समाधान गर्न बोलाएको थियो, नेपाली टोली गएन, चिनले पनि वास्ता गरेन, नेपालले पनि वास्ता गरेन। अहिले मैले जोड्न खोजेको हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि सन् 2012 देखि सुसुप्त अवस्थामा छ Nepal China joint boundary committee. त्यो कमिटीलाई एक्टिभेट गर्नु पर्यो। एक्टिभेट गरेर त्यो कोर्लाङ पारीको टिप्पाको जुन समस्या छ त्यो समाधान गर्नु पर्यो। अब मिटिङ बस्यो भने हेर्नुहोस्, अब एकै घन्टामा यो समाधान हुन्छ। तर दुई देशको बिचको मिटिङ, जोइन्ट मिटिङ भएको छैन। किनभने चिनले बोलाउँदा नेपाल गएन, अब नेपालले पनि कति कोसिस गर्दा पनि अहिले भएको छैन। त्यस कारणले यसलाई हाम्रो परराष्ट्र मन्त्रीले त्यो कमिटीलाई बिउताउनु पर्यो। दुइटै कुरा गर्नुभयो भने है, अब लिम्पियाधुरामा त्रिदेशीय बिन्दु नेपाल, चिन र भारत मिलेर सहकार्य गरेर त्यो त्रिदेशीय बिन्दु स्थापना गर्ने कुरो बिछ्याउनु भयो भने मात्रै कालान्तरमा 6 महिना, 8 महिना, 1 वर्ष, 2 वर्षमा समाधान होला यो कुरा।
ओके।
र अनि त्यो संयुक्त समिति चिनसँगकोलाई बिउताउनु भयो भने ठुलो कुरा गरिएको हुन्छ है सिमाना सम्बन्धमा। तर अब यो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न, हामीले हेर्नु छ, विचार गर्नु छ र तपाईँले पनि अध्ययन गर्नुहोस्।
ओके।
भन्नु भए पनि भन्नु नभए पनि मलाई फेरि बोलाउनुहोस् अनि म फेरि कुरा गर्छु।
ओके। अब अलिकति एउटा कुरा क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरू जसले नेपालबाट विश्वभरिबाट हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व पश्चिम उत्तर दक्षिणमा हिमाल पहाड तराईमा जति पनि सिमानाहरूमा कतिवटा पिलर गाडिएको छ, कति नम्बरदेखि कति नम्बरसम्मको पिलर छ, त्यो अलिकति क्लियर गरिदिनु पर्यो।
जम्मा गरेर मैले अघि पनि भने 8553वटा सीमाखम्बा गाडिनु पर्नेमा लगभग 54-55% मात्रै गाडिएको छ।
टोटल कति गाडिएको छ,
त्यसमध्येमा 8555 मध्येमा 4600 चान्चुन जति गाडिएको छ। हेर्नुहोस्, अब यो विभिन्न समयकालमा, विभिन्न समयमा हेर्नुहोस्, नेपाल र नेपाल
कहिले गाडिएको हो यो? त्यो सिमानाको पिलर गाड्दै गर्दाखेरि दुइटै देशको प्रतिनिधि त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हो नेपाल
त्यसको प्रोसेस के छ?
र भारतको सीमाङ्कन गर्नको निमित्त सन् 1981मा Nepal India joint technical boundary committee बन्यो।
ओके।
त्यसले काम गर्यो। सन् 2007सम्म 26 वर्षसम्म काम गर्यो। 26 वर्षसम्म काम गर्दाखेरि विभिन्न ठाउँमा खम्बाहरू गाडियो, 54-55% खम्बाहरू गाडियो। अनि हेर्नुहोस्, सीमा नक्सा पनि 182 थान सीमा नक्सा बनाइयो। 97% चाहिँ सीमा रेखाको सीमा नक्सा स्ट्रिप म्याप भनिन्छ, त्यो बनाइयो अघि। त्यो बनाइएपछि बाँकी 3%, त्यो 3% बाँकी बनाइएको छैन अहिले। किन त भन्दा लिपुलेख, लिम्पियाधुराको सिमानाको विवाद चर्केको हुनाले अनि सुस्ताको विवाद चर्केको हुनाले 3% अझै चाहिँ बन्न बाँकी छ। र अनि त्यसपछि हेर्नुहोस्, कतिपय ठाउँमा सीमा खम्बाहरू लोप गरिएका छन्, भत्काइएका छन्, नदीले बगाएको छ अघि। त्यसको निमित्त चाहिँ अब अहिले पनि हेर्नुहोस्, नेपालको सिडिओ र भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा फिल्ड सर्वे टिम भनेर काम भइराखेको छ केही मात्रामा।
अहिले पनि सिमाना कसैले गाड्नु पर्यो भने नेपालीले गएर गाड्न मिल्छ कि मिल्दैन?
मिटिङ पनि होइन, दुवै सिमाना
सिमानाको पिल्लरको कुरा गर्दैछु मैले।
भनेको दुवै देशको साझा तत्त्व हो। जङ्गे खम्बा हामी भन्छौँ नि, त्यो जङ्गे खम्बा पिलर नेपालको मात्रै पनि होइन, चिनको मात्रै पनि होइन, के अरे भारतको मात्रै पनि होइन, दुवै देशको साझा हो।
जङ्गे पिलर, जतिवटा जङ्गे पिलरहरू गाडिएको छ सिमानामा त्यसको सबै रेकर्ड छ,
सिमाना भनेको त्यसको रेकर्डहरू छ।
दुइटै देशसँग छ। र अन्तर्राष्ट्रिय अदालतमा यो रेकर्ड छ कि छैन?
दुई
अन्तर्राष्ट्रिय कुनै संस्थामा रेकर्ड राखिएको छ कि छैन?
त्यो रेकर्ड छैन। भारत र नेपालमा जिपिएस सम्बन्धी अब रेकर्ड छ अहिले।
भनेपछि आफ्नो देशको र
पहिला पहिला जिपिएसको माध्यमबाट थिएन अघि, जस्तो अब जिपिएस सर्वेक्षणको कुरा सुरु भएपछि अहिले पनि हाम्रो नेपाल सरकार र भारत सरकारले पनि जोइन्टली पिलर पुनः स्थापना गरेपछि अब अथवा त्यसलाई भत्केको बिग्रिएकोलाई मर्मत सम्भार गरेर रङ्गरोगन गरेपछि त्यसको जिपिएस कोअर्डिनेट राखिएको छ। जिपिएस कोअर्डिनेट भनेको अक्षांश, देशान्तर, उचाइ, यसको कोअर्डिनेट, यस्तो कोअर्डिनेट प्रेसाइज रूपमा राखिएको छ। हेर्नुहोस्,
सबै पिलरमा छ।
अधिकांश अहिले सबै भनिसकेको छैन, पहिले पहिलो पुरानो पुरानोमा छैन,
ओके, पिलरहरूलाई डिजिटलाइजेसन गर्न अहिलेसम्म दुइटै देशले पहल गरेको छैन।
होइन त्यो जिपिएस डिजिटाइजेसन भन्ने शब्द होइन, जिपिएस कोअर्डिनेट भन्छ। त्यो कोअर्डिनेट छ, कोअर्डिनेट अनुसार दुवै देशमा कोअर्डिनेट छ र यो कोअर्डिनेट भएको पिलर कुनै बेलामा हरायो भनेदेखि दुवै देश मिलेर त्यो कोअर्डिनेट अनुसार पत्ता लगाएपछि यहीँ हुनुपर्छ पिलर भनेर अनि संयुक्त रूपले गाड्नुपर्छ
ओके, अब एउटा कुरा भन्नुहोस्, सिमाना मिच्दाखेरि त्यो पिलरै सार्छन् कि के गर्छन्, कसरी मिच्छन्?
हो। अब बलियो देशले सीमा पिलरै सार्छ। अब हेर्नुहोस्,
त्यो सम्भव छ? दुइटै देशले सिग्नेचर गरेर खडा गरेको पिलर, त्यत्रो पिलर तलको जग पनि बलियो हुन्छ होला, कसरी सार्छन्? अलिकति क्लियर गरिदिनुहोस् न, यसको प्रोसेस के हुन्छ?
सार्छ, सार्ने भनेको चाहिँ जुन होइन होइन त्यो सार्ने भनेको चाहिँ जङ्गे खम्बा सग्लो खम्बालाई सारेर मिच्ने होइन कि खम्बा कुनै बेलामा पानीले बगायो अथवा भत्कायो, कसैले चाहिँ अवाञ्छित मान्छेहरूले भत्कायो भनेदेखि अनि त्यो देखिँदैन, सीमा खम्बा देखिँदैन, अनि कोअर्डिनेटको हिसाबले दुवै देशले पुनः स्थापना गर्ने हो।
मिच्छ नि, जुन इन्डियाले नेपालमा मिचिरहेछ नि।
भइरहेको सम्म खम्बा गाड्यो भने अनि त्यो पुनः स्थापना गर्ने बेलामा चाहिँ कुनै कुनै बेलामा नेपाली पक्ष पनि हुनुपर्नेमा नेपाली पक्ष नभइकन पनि भारतीय पक्षले अनि अलिक कुठाउँमा अलि नेपालतिर सारेर बेला मौकामा है अब खम्बा स्थापना गरेको कुरा पनि छ। हेर्नुहोस्, अब यस्ता एक्जाम्पलहरू पनि छ। जस्तो तपाईँलाई यो बारेमा एक्जाम्पल दिउँ भने हाम्रो पर्सा जिल्लाको वीरगञ्ज नगरपालिकाको सिर्सिया नदी, सिर्सिया नदीको ठाउँ बगेको, पहिले सिर्सिया नदी लगभग सोझो तरिकाले बगेको थियो कि कालान्तरमा सर्प आकारमा बाङ्गो टिङ्गो भएर बग्यो, बगेपछि पिलरहरू गायब भए है।
ओके
अनि पनि पुनः बनाउँदाखेरि चाहिँ कति मात्रामा चाहिँ नेपाली भूमि मिचियो भनेर जनताले, सीमावर्ती जनताले, भारत र नेपालको जनताले, दुवै जनताले पनि सीमा कुठाउँमा खम्बा गाड्न लागि भनेर चाहिँ विरोध गरेको पनि छ र अनि त्यो काम हल्टिस भए पनि भएको छ। हामीहरू अध्ययन गर्न गएका थियौँ। हिरेन्द्रलाल श्रेष्ठ पूर्व राजदूत अघि कूटनीतिज्ञ, उहाँ, म र अनि चार पाँचजना साथीहरू त्यो अध्ययन गर्न गएका थियौँ। त्यहाँका दुवै क्षेत्रका जनताले भने के भन्ने भनेदेखि खम्बा गाडिनुपर्ने यो भागमा गाड्नुपर्ने, तर नेपालको अलि भूभाग मिचिएर गाडिएको छ भनेर हामीले हेऱ्यौँ पनि खाल्डो खम्बा गाड्नलाई, सीमा खम्बा गाड्नलाई खाल्डो खनिरहेको।
ओके
अनि हामीले पनि त्यहाँ अनुरोध गऱ्यौँ, त्यहाँको नापी विज्ञ त्यसमा गएका थिए, यो केन्द्रबाट निर्णय भइसकेन, कृपया नगर्नुहोस् है, हामीले पनि यहाँ अध्ययन गरेर रेकर्ड गरेका छौँ, हामी सरकारी कर्मचारी त होइन, तर हामी तपाईँको मन्त्रीहरूलाई, परराष्ट्र मन्त्रीलाई रिपोर्टिङ गर्न सक्छौँ भनेर हामीले भन्यौँ। हिरेन्द्रलालले पनि हुनुहुन्थ्यो त्यो बेलामा अघि।
ओके
यस्तो पनि ठाउँ ठाउँमा आएको छ। मैले एउटा एक्जाम्पल मात्रै दिएको
ओके, अब तपाईँको बारेमा अलिकति कुरा गर्छु। सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ भनेर तपाईँलाई चिनिन्छ। तपाईँ कसरी सीमा विज्ञ हुनुभयो, कहाँ पढ्नुभयो यो सीमा सम्बन्धी कुरा? नेपाल सरकारको कुन कुन समितिमा तपाईँ हुनुहुन्थ्यो अथवा हुनुहुन्न थियो? अलिकति तपाईँको बारेमा क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई। यति धेरै कुरा गरिसक्यौँ हामीले, तर तपाईँको बारेमा पनि दर्शक महानुभावहरूले बुझ्नुपर्ने जस्तो लाग्छ मलाई, किन सबै कुराहरू तपाईँमा विज्ञता पनि देखियो कुराकानी गर्दै गर्दाखेरि।
हो।
क्लियर गरिदिनुहोस् न।
सुरुमा मैले भने अघि म सीमावेद होइन, तपाईँले सोध्नुभयो तपाईँलाई के भनौँ, सीमा विज्ञ भनेको सीमाना के भने, होइन यो मलाई केही भन्नु पर्दैन भने नि सुरुमा। अब रेकर्ड भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन अघि, तर म त सीमाविद भइसकेको छैन, सीमा अध्ययन गर्दैछु, अध्येताको रूपमा अहिले आइराखेको छु, अध्ययन गरिरहेको छु।
अध्ययन गरिरहेको हुनाले गर्दाखेरि केही चाहिँ मैले भन्न सकेको छु, अझै म विद हुन सकेको छैन। हेर्नुहोस् मेरो बारेमा मेरो चाहिँ कुरो, म चाहिँ अब लगातार म पनि सरकारी सेवामै थिएँ।
ओके।
सरकारी सेवाबाट अवकाश भएपछि मैले सिमाना सम्बन्धी अध्ययन सुरु गरेँ। अनि सिमाना सम्बन्धी अध्ययन सुरु गर्दाखेरि नक्साहरू नेपालमा कहीँ प्रशस्त भेट्टाइएन। बेलायतमा गएर ब्रिटिस म्युजियम लाइब्रेरीमा गएर दुईचोटि अध्ययन गरेर नक्साहरू कपी गरेर ल्याएँ
तपाईँ आफैले?
आफैले। अनि अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, जुन चाहिँ लाइब्रेरी अफ कङ्ग्रेस भनेको विश्वको सबभन्दा ठुलो पुस्तकालय हो, त्यहाँ पनि लगभग 5 चोटि जति गएको छु, अध्ययन गरेर नक्साको कपी ल्याएको छु अघि। अनि अब कालान्तरमा जाँदाखेरि चाहिँ यस्तै सेमिनारमा जाने मौका परेर म चाइनामा पनि नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि गएर अध्ययन गरेर नक्साहरू ल्याएँ। नक्साहरू ल्याइसकेपछि मैले अनि पहिलो दोस्रोचोटि बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा गएर गएपछि मैले किताब देखेँ, हेर्नुहोस्, नेपालको सिमाना भन्ने किताब देखेँ। नक्साहरू मैले जम्मै हालेको छु र त्यसमा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी कारी नदी भएको हुनाले लिम्पियाधुराभन्दा पूर्वको समस्त भूभाग नेपालको हो। लिपुलेख, कालापानी, लिम्पियाधुरा इत्यादिको भूभाग नक्साले नेपालकै ठहर छ भनेर मैले नेपालको सिमाना भन्ने किताब लेखेँ। त्यो चाहिँ त्यति मदन पुरस्कार पनि पाएँ, हेर्नुहोस् अब अघि। अनि त्यसपछि पनि अहिले पनि किताब लेखिराखेको छु।
ओके।
अहिलेसम्म मेरो 16वटा पुस्तक प्रकाशित भयो।
सीमाना सम्बन्धी।
सिमाना सम्बन्धमा 14वटा भयो। एउटा चाहिँ अब भूकम्प सम्बन्धी मैले भूकम्प आउँदाखेरि भूकम्पको ज्ञान भन्ने निकालेको छु। अर्को एउटा चाहिँ अब कित्ता नापी जनउपयोगको लागि कित्ता नापी, त्यो दुईवटा बाहेक अरू जम्मै 14वटा चाहिँ अङ्ग्रेजीमा पनि लेखेको छु।
ओके, तपाईँ नेपाल सरकारको कुन पोजिसनमा हुनुहुन्थ्यो पहिला?
अर्को किताब हेर्नुहोस्, अब मेरो इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल युरोपको लातभियाबाट प्रकाशित भएको छ।
ओके।
अनि एक वर्षपछि उसले त्यो 8वटा भाषामा ट्रान्सलेट गरेर निकाल्यो, फ्रेन्च, जर्मन, स्पेनिस 8वटा भाषामा निकाल्यो। अर्को मेरो मोल्दोभाबाट पनि अर्को बोर्डर म्यान अफ नेपाल भन्ने मोल्दोभाबाट प्रकाशित भएको छ।
ओके।
इन्डियाबाट निराला पब्लिकेसनले इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल पनि प्रकाशित भएको छ। अङ्ग्रेजी पनि मैले 5-7वटा चाहिँ लेखेको छु। मेरो अङ्ग्रेजीको किताबहरू पनि अध्येताहरूले, चिनका अध्येताहरूले पनि मेरो कोट गरेको छ। अहिले तपाईँ विकिपिडियामा मेरो नाम टाइप गरेर खोज्नुहोस्, किताबहरू धेरै पाइन्छन्, इत्यादि पाइन्छन्।
ओके, तपाईँको अलिकति ब्याकग्राउन्ड क्लियर गरिदिनुहोस् न।
त्यस कारणले मैले भन्न खोजेको चाहिँ म हो,
तपाईँको एजुकेसन ब्याकग्राउन्ड के हो? तपाईँ नेपाल सरकारको कुन पोजिसनमा हुनुहुन्थ्यो? राजासँग तपाईँले काम गर्नुभयो कि राणाकै पालादेखि काम गर्नुभयो कि उमेर कति भयो? अलिकति हाम्रो दर्शक महानुभावहरूलाई जिज्ञासाको विषय पनि हुनसक्छ।
तपाईँले अब मेरो नाली भ्याली हो, म नापी विभागमा काम गरेँ, नापी अधिकृतदेखि महानिर्देशकसम्म भएर काम गरेँ।
ओके।
5 वर्ष महानिर्देशक भएर अनि रिटायर अवकाश भएँ। अवकाशित भएपछि मेरो मन मिल्ने साथीहरू मिलेर भूमिचित्र नापनक्सा कम्पनी खोल्यौँ। यस्तै नक्सा चाहिँ कित्ता नापी इत्यादि सम्बन्धी अध्ययन अनुसन्धान प्रतिवेदन तयार गर्ने। अनि मैले किताबहरू पनि लेख्दै गएँ अघि। अनि त्यसपछि आएर म पनि विभिन्न कन्सल्ट्यान्टको रूपमा काम गरेँ। हेर्नुहोस्, एडिबीको फन्डिङमा भएको, नेपालमा भएको फन्डिङमा पनि म्यापिङको कन्सल्ट्यान्टको हिसाबले काम गरेँ। युएनडिपीको फन्डिङमा भएको विभिन्न चाहिँ कम्पनीहरूमा चाहिँ मैले अब कोलाबोरेसनमा पनि अब एउटा चाहिँ अब सर्वेयर, चार्टर सर्वेयरको हिसाबले काम गरेँ। अनि नेपाल सरकारबाट सर्वेयरको लाइसेन्स वितरण गर्दाखेरि मैले पनि लाइसेन्स लिएको छु, मेरा साथीहरूले पनि लाइसेन्स लिएको छ अघि, सर्वे लाइसेन्स, जस्तो अधिवक्ताको लाइसेन्स, अभिवक्ताको लाइसेन्स पाइन्छ नि, त्यसपछि चार्टर सर्वेयरको लाइसेन्स मैले पनि पाएको छु।
ओके।
र अनि मैले सिमाना सम्बन्धी अध्ययन अनुसन्धान गरिराखेको छु। हेर्नुहोस् अब अघि म चाहिँ होचो, आफूलाई होचो कदको मान्छे सम्झन्छु।
ओके।
म ठुलो कदको भए त म फाइँ फुइँ गएर तपाईँलाई 2 मुक्की, अर्कोलाई 4 मुक्की, अर्कोलाई तपाईँलाई बिजाउने, तपाईँलाई छेड्ने कुरा गर्थेँ नि। म कहिले पनि त्यस्तो गर्दिनँ। तथ्यतामा, सत्यतामा र तथ्याङ्कमा मैले बोल्ने हो। मैले स्थापना गरेको तथ्याङ्क नै अहिले नेपाल सरकारले पनि उपयोग गरिराखेको छ। नेपालको सिमानामा मैले भने अब भारतले कालापानीको 372 वर्ग किलोमिटर भूभाग मिचेको छ, मैले स्थापना गरेको हुँ। 145 वर्ग किलोमिटर। नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो छ भनेर मैले स्थापना गरेको हुँ। म घमण्ड गर्न चाहन्न। अघि यस्ता तथ्याङ्कहरू पनि मैले चाहिँ स्थापना गरेको र मैले होचो कदको रूपमा अगाडि बढिराखेको छु। हेर्नुहोस्, बेला बेला मौकामा एकचोटि भन्न दिनुहोस्, बेला मौकामा प्रधानमन्त्रीहरूले पनि बोलाउँछन् अघि।
ओके,
अब चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि धेरैपट्टि भेट भएको थियो, अरू के अरे पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि धेरै पटक बोलाएको थियो। उहाँहरू भारत भ्रमण जाने बेलामा, बाबुराम भट्टराई चिन भ्रमण जाने बेलामा पनि मलाई समेत टोलीमा बोलाएको थियो कि। अनि सुझाव मैले पेस गर्दै आएको छु अघि। अब तपाईँ
तपाईँले कतिवटा जङ्गे पिलरहरू चाहिँ खडा गर्नलाई तपाईँको रोल कतै थियो कि तपाईँभन्दा अगाडि नै जङ्गे पिलरहरू खडा भइसकेका थियो?
त्यसमा अब म भइसकेको यो त जङ्गबहादुरको पालोदेखि नयाँ मुलुक फिर्ता पाएकोदेखिको जङ्गबहादुरको नामबाट जङ्गे पिलर खडा भएको हो कि। म महानिर्देशक भएको बेलामा पनि भत्केको बिग्रेको पिलरहरूलाई चाहिँ यथास्थामा राख्ने भनेर भएको थियो कि।
रिपेयर मेन्टेनेन्स गर्नुभयो।
अब अर्को कुरा मैले भन्दै थिएँ, अब यसरी विभिन्न प्रधानमन्त्रीले पनि भेट गरेका थियो। अब कतिले मलाई अहिलेको प्रधानमन्त्री बालेनले तपाईँसँग भेट गरेको छ कि छैन भन्ने कुरा गर्छन् हो कि। अनि म तपाईँले पनि सोध्नु होला भन्ने विचार गरेको थिएँ। अब
तपाईँसँग भेटघाट भएको छ कि छैन अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहसँग, अहिलेको राजसभाको टिमसँग, राजसभाको पार्टी सभापति रवि लामिछानेसँग भेटघाट भएको छ कि छैन?
प्रधानमन्त्री बालेनले
तपाईँलाई बोलाउँछ कि बोलाउँदैन?
रवि लामिछाने त प्रशस्त, उहाँ न्युज 24 टेलिभिजनमा हुँदाखेरि उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो नि, त्यो बेलामा मसँग सवा घन्टा मलाई अन्तर्वार्ता लिनुभएको थियो। त्योभन्दा पहिले पनि अन्तर्वार्ता लिनुभएको थियो कि धेरै पटक उहाँसँग।
ओके,
र वर्तमान प्रधानमन्त्रीसँग त वर्तमान प्रधानमन्त्रीले विदेशबाट आएका पदाधिकारीलाई त भेट गर्दैनन् भने म जस्तो होचो कदको मान्छेलाई भेट गर्छ, भेट गर्दैन।
तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तर 4 दिन अगाडि प्रधानमन्त्री बालेनको निजी सचिव प्रदीप परियार र अनि त्यसपछि सहसचिव, अब नेपाल सरकारको सहसचिव, कानुन सहसचिव सुवेदी, उहाँहरूसँग प्रधानमन्त्री कार्यालयमा भेट भयो। सुवेदीले मलाई फोन गर्नुभयो अघि, अब सिमाना सम्बन्धी कुरा र प्रमाणहरूको बारेमा कुराकानी गरौँ भनेर भन्नुभयो। म गएँ 5 दिन जति अगाडि है गएँ र अनि उहाँहरू दुईजनासँग कुराकानी गरेँ, प्रमाणको भएकोमा यो यो छ। अनि मैले एक दिन अगाडि नै सहसचिवले मसँग चाहिँ सुगौली सन्धिको मसँग भएको कपी भन्नु माग्नु भएको थियो, मैले कपी गरेर वाट्सएपमा पठाएको थिएँ। अनि त्यहाँ उहाँहरूले पनि निकै अध्ययन गरिराख्नु भएको रहेछ, परिवारले पनि ओहो ठिकै डकुमेन्टहरू धेरै अध्ययन गरिराख्नु भएको रहेछ अघि। अनि अरू डकुमेन्टहरू मसँग भएको पनि म दिन्छु भनेर मैले भनेको छु। कुरा उहाँले गर्नुभयो, कसरी समाधान गर्न सकिन्छ समस्या, सीमा समस्याको कुराहरू भन्ने कुरा मैले मसँग छलफल भयो अघि।
तपाईँसँग छलफल भयो?
अनि मधुसूदन
अहिलेको प्रधानमन्त्रीसँगै भेट्नुभयो कि उहाँको सचिवालय टिमसँग?
होइन प्रधानमन्त्री, मैले त अहिले भने प्रधानमन्त्रीले त विदेशबाट आएको पदाधिकारीले त भेट्दैन भने म जस्तो होचो कदको मान्छेलाई भेट्नुहुन्छ उहाँले? भेट्नुहुन्न। तर मौका पऱ्यो भने मलाई
उहाँको सचिवालयले तपाईँलाई भेट्नुभयो?
भेट। अब म त के भन्छु भनेदेखि सायद प्रधानमन्त्रीले भनेर नै होला उहाँको निजी सचिव प्रदीप परियारलेसँग पनि भेट भयो होला अघि। अब कुमार बेनसँग भेट भएको छैन, उहाँको बुवासँग चाहिँ प्रशस्त भेट भएको थियो अघि। त्यस कारणले गर्दाखेरि नि यो मैले भनेको चाहिँ मैले भन्न तपाईँले मलाई परिचय सोध्नु भएको उहाँले बोलाइ त बोलाइराखेका छन् धेरै जसोले। अहिले पनि हेर्नुहोस्, प्रधानमन्त्री बालेनले नेपालले भारतको भूमि मिचिएको छ भनेपछि मलाई एक हप्तासम्म त निकै निकै मिडियाले पछ्यायो। तपाईँले पनि त्यही पछ्याएको अनुसारको हो अघि। मैले फेसबुकमा हालेको छु, हेर्नुहोस् अब 19-20वटा मिडियाले मलाई पछ्याएको, एक हप्ताभित्र पछ्याएको, मैले पछ्याएको मेरो फोटो नै मैले हालेको छु मेरो फेसबुकमा, हेर्नुहुन्छ भने हेर्नुहोस्, बोर्डर बुद्धिनारायण श्रेष्ठ भन्ने छ अघि। अहिले पनि तपाईँको पनि म अब टिपन टापनमा हाल्छु म। किन यो गरेँ भने प्रधानमन्त्री बालेनले मलाई पछ्यायो।
ओके
हेर्नुहोस्, आइतबारको दिन उहाँले जुन दिन बोल्नुभयो नि त्यो दिन 12 बजेदेखिको बेलुका साँझसम्म र भोलिपल्ट त मलाई व्यस्त मात्र होइन अस्त व्यस्त बनाइदियो। हेर्नुहोस् मिडियाले। तपाईँले पनि अहिले सोध्नुभयो, बोलाउनु भयो, धारणा व्यक्त गर्ने कुरा चाहिँ मौका दिनुभयो, त्यसको निमित्त तपाईँलाई पनि धन्यवाद दिन्छु।
ओके ओके, कार्यक्रमको अन्तिममा तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरू जो नेपाली दाजुभाइ दिदीबहिनी देशबाट विदेशबाट हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हामीले क्लेम गऱ्यौँ भने इन्डियाले अथवा चाइनाले हाम्रो भूभाग जुन मिचिएको छ त्यो हामीले फिर्ता पाउँछौँ होइन त?
पाउन सकिन्छ। नेपाल, भारत र चीनको सहकार्यमा त्रिदेशीय बिन्दु स्थापना हुने बित्तिकै त्यसको भोलिपल्टदेखिको सीमा समस्या समाधान हुन्छ, पाउन सक्छौँ।
भनेको मतलब यहाँ लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता जति पनि समस्याहरू छन् सबै सर्ट आउट हुन्छ, तर हाम्रो इनिसिएसन हुनु पर्यो भन्ने कुरा हो तपाईँको।
हो, इनिसिएसन हुनु पर्यो र शान्त
हामीले हाम्रो माग, हाम्रो भूमि फिर्ता दिए भनेर मिटिङ गर्नु पर्यो, वार्ता गर्नु पर्यो, सरकार तर्फबाट नै गर्नु पर्यो, राज्यले नै यसमा लबिङ गर्नु पर्यो।
वार्ता, कूटनीतिक वार्ता गर्नु पर्यो। कूटनीतिक वार्ता गर्नको निमित्त मिहिन चाल्नुपर्छ। पौठा जोडी खेलेर चाहिँ कुरा उठाएर हुँदैन हेर्नुहोस् अघि। त्यस कारणले गर्दाखेरि शान्त कूटनीति अपनाएर अन्तर्राष्ट्रिय दबाब सृजना गरेर, भारतलाई सृजना गरेर पनि र चीनलाई पनि समावेश गरेर अनि सीमा समस्या हाम्रो भनौँ त्रिदेशीय बिन्दु स्थापना गरेर समाधान गर्नुपर्छ। अब यो मिडिया तपाईँको हेर्दै गरेका महानुभावहरू हुनुहुन्छ भने उहाँहरूले अब परराष्ट्र मन्त्री शिशिर खनाललाई भनिदिनु पर्यो कि यसरी त्रिदेशीय बिन्दु स्थापना गर्नलाई अहिले चीनसँग पनि कुरा ओछ्याउनु पर्यो भनेर भन्नु पर्यो। यद्यपि शिशिर खनाललाई मैले 3 हप्ता अगाडि एउटा कार्यक्रममा होटल मल्लमा भेट्टाएँ। अघि कार्यक्रम सबै भइसकेपछि चिया खाने बेलामा उहाँसँग कुराकानी भयो अनि मैले आफैले परिचय गरेँ, म बुद्धिनारायण श्रेष्ठ, एउटा सानो तपाईँलाई सुझाव दिन लागेको, म तपाईँलाई चिन्छु नि भनेर कस्तो सुझाव भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको पार्टीको रासोपाको बाचापत्रको 97 नम्बरको सम्बन्धमा कार्य यसरी कार्यमूलक गर्नुपर्छ भनेर मैले एउटा लेख लेखेको छु, म तपाईँलाई पठाउँछु भनेर चाहिँ उहाँले आफ्नो भिजिटिङ कार्ड देखाएर यो नम्बरको वाट्सएपमा चाहिँ पठाउनुहोस् है भनेर मलाई भन्नुभयो र मैले पठाएको छु। त्यस कारणले उहाँले पनि चिन्छु भन्नुभयो। अब उहाँ राजनीतिक व्यक्ति, नचिनिकन चिन्छु भन्ने पनि धेरै मान्छे छन् हेर्नुहोस्। अब आफ्नो ग्रिपमा ल्याउनुको यो बुद्धिनारायण मुरुडा पनि ल्याउनु पऱ्यो ग्रिपमा भन्ने पनि कति होलान् अघि। त्यस कारणले उहाँले त्यही पनि भन्नुभएको होला जस्तो लाग्यो। तर म चाहिँ अन्तिममा तपाईँलाई के भन्छु भने म होचो पदको मान्छे, जे जानेको छु, जे अध्ययन गरेको छु, जे बुझेको छु त्यो बोल्ने हो। हेर्नुहोस्, अब तपाईँसँग बोल्न आउँदाखेरि मैले पनि सानो होमवर्क गरेर आएको छु। बिना होमवर्क हाम्रो प्रधानमन्त्री बारेनले जस्तो फ्याट्ट बोल्ने, जिब्रो चिप्लाउने गऱ्यो भने त म त खत्तम, म त होचोकोबाट पनि महा होचोमा पुग्छु नि त, होइन र? कस्तो लाग्छ तपाईँलाई?
एकदम सही कुरा हो। तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशबाट विदेशबाट विभिन्न सोसियल मिडियाबाट हेरिरहनु भएको छ र जनआवाज, जनताको आवाज पनि थियो। हाम्रो सिमाना के हामीले इन्डियाको सिमाना मिच्या हौँ त? जुन प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुभएको कुरा सत्य थियो थिएन तपाईँले क्लियर गरिसक्नु भएको छ र हामी कहाँ कहाँ मिचिएको छौँ। आजको कार्यक्रमबाट प्रश्न के पनि थाहा भयो, नेपालले मात्र होइन चाइनाले पनि हाम्रो सिमाना मिचिएको छ भन्ने कुरा तपाईँले क्लियर गरिदिनु भयो। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। बुद्धिनारायण श्रेष्ठ सिमाना विज्ञ हुनुहुन्छ तपाईँ, लामो समयदेखि नेपाल सरकारको सिमाना सम्बन्धी मालपोतमा पनि तपाईँले काम गरिसक्नु भएको, टप लेभलमा बसेर, डिरेक्टर पोजिसनमा बसेर र सिमाना सम्बन्धी लामो रिसर्च, विभिन्न देशहरू घुमेर सबै रेकर्डहरू पल्टाएर हेरेर यो हाम्रो भूमि है, हामी क्लेम गर्न सक्छौँ है भनेर तपाईँले लबिङ गरिरहनु भएको छ। प्रश्नसँग कुराहरू लजिकली, डाटामा, डिटेल्स र डिजिटल्ली बोलिरहनु भएको छ। तपाईँलाई विशेष धन्यवाद छ। तपाईँकै पालामा तपाईँ हुँदैखेरि मलाई विश्वास छ हाम्रो खोसिएको भूभाग, हाम्रा सिमानाहरू फिर्ता आउनेछ। अहिले भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। म एनके शरद, हस्त नमस्कार।
जनआवाजमा मेरो आवाज निकाल्ने पनि मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
Thank you so much. कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन।